अति नै आदरणीय सरलाई खदा अर्पणको कार्यक्रम चलिरहेको छ। आउनुहुने पालो भएको छ। अति नै आदरणीय विश्वास सरलाई पनि खदा अर्पण गरी स्वागत जनाइदिनुहुन्छ भनेर म निवेदन गर्न चाहन्छु। साथै अति नै आदरणीय सुभाष दिवस सरलाई पनि खदा अर्पण गरी यस मञ्चमा स्वागत गरिदिनुहुन्छ भनेर नम्र निवेदन गर्न चाहन्छु। सबैले ताली बजाइदिनु।
काम गरेको हुन्छ, साहित्य बाँचेको हुन्छ। स्पोर्ट्सम्यान स्पोर्ट्सको छेउमा काम गरेर आएको हुन्छ, स्पोर्ट्स बाँचेको हुन्छ। तर यो अहिले मैले फिल गर्दा चाहिँ काहीँ न काहीँ कलाकार र एडमिनिस्ट्रेसनको बिचमा एउटा बिग ग्याप छ, भ्याक्युम छ। त्यो जो भ्याक्युममा काम गरिरहेको छ, तपाईँहरूको सुनेर मैले बुझेको भ्याक्युममा काम गर्नेले चाहिँ कलाकारले पाउने बेनिफिट चाहिँ भ्याक्युममा काहीँ लस भइरहेको छ भन्ने तपाईँहरूको मेन, सबैको मेन मुद्दा चाहिँ मलाई त्यो लाग्यो। तपाईँहरूको मेन, तपाईँहरूले सबैले भन्नु चाहेको कुरा एकैपल्टमा एउटा वर्डमा भन्नु भने कलाकार र एडमिनिस्ट्रेसनको बिचको भ्याक्युम चाहिँ हुँदैन। र कलाकारलाई जति हेर्नुहोस् फेस्टिभल हुन्छ, इभेन्ट, तपाईँले भन्नुभयो दार्जिलिङमा ठुल्ठुलो फेस्टिभल हुन्छ, खरसाङमा पनि हुन्छ, मिरिकमा पनि हुन्छ, पहाडभरि फेस्टिभल्स भइरहेको हुन्छ, सानो सानो इभेन्ट्सहरू पनि भइरहेको हुन्छ। यो एडमिनिस्ट्रेसन र इभेन्ट्समा चाहिँ बिचमा जो इभेन्ट गर्ने चाहिँ डाइरेक्ट इभेन्ट र एडमिनिस्ट्रेटर डाइरेक्ट कनेक्सनमा काम गर्नुपर्छ भन्ने तपाईँहरूको सोच रहेछ यहाँ, तपाईँहरूको विचार रहेछ। मैले तपाईँहरू जति बोल्नुभयो, तपाईँहरूले आफ्नो चिज राख्नुभयो। अब यो माथि चाहिँ हाम्रो ल्याक भएको तपाईँहरूले आज यो जमातले हामीलाई झस्काउनु भयो। हेर्नुहोस्, मैले बुझेको कुरा, हामीले एडमिनिस्ट्रेसनले आएको फन्ड दिन्छौँ, कलाकार र एडमिनिस्ट्रेटरको बिचमा एउटा कमिटी बनिन्छ, त्यो कमिटी र फेरि कलाकारमा जम्मा द्वन्द्व हुन्छ। यो चाहिँ मैले दार्जिलिङको फेस्टिभलमा कता कता फिल भएको हो, हाम्रो खरसाङको फेस्टिभलमा कता कता फिल भएको हो। र मैले फ्युचरमा सुधार्नु परेको चाहिँ कुनै पनि फेस्टिभल गऱ्यो भने चाहिँ कलाकारकै कमिटीलाई कमिटी बनाएर त्यो फेस्टिभल जिम्मा दिनुपर्ने रहेछ। र विगत तपाईँहरूले जुन यो मिरिकको लागि सोचेर अगाडि बढ्नुहुँदैछ र जुन तपाईँहरूलाई मैले एउटा जुनुन पाएँ, हेर्नुहोस्, यी ठुलो जमात चाहिँदैन चेन्ज गर्नुको लागि, डेडिकेसन चाहिन्छ। कुनै पनि चेन्ज गर्नुको लागि ठुलो जमात चाहिँदैन, डेडिकेसन चाहिन्छ, चेन्ज चाहिन्छ। हेर्नुहोस्, तपाईँहरूले मलाई देख्नु भएको, कतिजनाले आज छेउबाट देख्यो भने त टिभीमा देख्नु भएको, मैले गाली खाएको सुन्नु भएको, पहाडले गाली गरेको नि मलाई फ्याक्ट हो। हेर्नुहोस्, तपाईँहरूको एउटा जुन यो ट्यालेन्ट_एसोसिएसन_अफ_मिरिक छ, यसलाई स्वच्छ राख्नुहोस्, यसमा कुनै पोलिटिकल पार्टीको इन्फ्लुएन्स पनि नदिनुहोस्। हेर्नुहोस्, म यहाँ तपाईँहरूसँग पोलिटिकल लिडर भएको आएको पनि होइन, जीटीए चेयरम्यान भएको, एडमिनिस्ट्रेटर भएर आएको। म तपाईँहरूको यहाँबाट कुनै त्यो क्रेडिबिलिटी लिनु पनि चाहन्न भोलिको दिनमा। तपाईँहरूलाई भोलिको इलेक्सन हो, मेरो एउटा पोलिटिकल लिडर, म इलेक्सन लड्नुपर्छ, कुनै दिन तपाईँहरूलाई म यो ठाउँमा रिक्वेस्ट पनि गर्दिनँ। हेर्नुहोस्, तपाईँहरू आजसँग भेट भयो, भोलिको दिन कसैले पनि तपाईँहरूलाई भन्नु सक्छ अनित थापा आयो र यिनीहरूलाई इन्फ्लुएन्स गर्नु आएको भनेर भन्छु। तपाईँ आज म मनमा हात राखेर भन्छु, भोलिको दिनमा तपाईँहरू इन्डिपेन्डेन्ट हो, तपाईँलाई जहाँ इच्छा लाग्छ त्यहीँ तपाईँहरूले भोट हाल्नुपर्छ। तपाईँहरूलाई भोटको दिन भोट आउँदाखेरि कहिले पनि तपाईँहरूलाई रिक्वेस्ट गर्दैन। यो आजको दिनमा मैले तपाईँहरूलाई भोट दिएर जान्छु। हेर्नुहोस्, एकदम तपाईँहरूले यो मलाई राख्नुभयो यो कुराहरू सबै सुने। हाम्रो भाइको त धेरै अझै उसको बोल्ने लय नै मन पऱ्यो मलाई, जुन उसकोमा देखेँ मैले काम गर्ने जुनुन, काम गर्ने जोस। अब यो जोस उसले कन्टिन्यू राख्यो भने सायद ऊ मिरिकको भन्दा नि एक दिन पहाडकै आइकन हुन्छ। हेर्नुहोस्, किनभने त्यो काम गर्ने तरिका, काम गर्ने जोस, डेडिकेसन। र मेरोबाट हेर्नुहोस्, म सबै कुरो गर्नु सक्छु भन्दिनँ, म त्यस्तो तागतवान मान्छे पनि होइन अहिले, तर मैले गर्नु सक्ने मिरिकलाई, तपाईँहरूको ग्रुपलाई, तपाईँहरूको प्रत्येक संस्थालाई मैले गर्नु सक्ने कुरा गरेको हुन्छु। अनि भाइले मलाई आएर बिचमा भेट्नु, तपाईँहरूले जुन तपाईँहरू एउटा जग्गा चाहिएको छ भन्नुभएको छ, अब हाम्रोमा त्यस्तो पुरा खाली जग्गा छ, जीटीएको धेरै त्यस्तो प्रपर्टी छ, त्यो चाहिँ त्यसै पडिरहेको छ। राम्रो युजेसमा आउँछ भने म डेफिनेटली तपाईँहरूलाई दिन्छु, तपाईँहरूको काम गर्ने तरिका देख्नु भयो। अरू पनि हेर्नुहोस्, मिरिकमा सबै अन्त प्रब्लम भनेको सोयल सिस्टम हो। मिरिकको सबैभन्दा राम्रो झिल मिरिक हो, अनि सबै मैला मिरिकमा झिलमा जान्छ र सोयल सिस्टम जिटिएले बनाएको हुन्छ, त्यसलाई रन गर्नु छ हामीलाई। हेर्नुहोस्, तपाईँहरूले यसलाई सोच बनाउनुहोस् रन गर्ने। किनभने हेर्नुहोस्, तपाईँहरूले भन्नुहोस् त्यो कसैलाई लिजमा पनि दिनुसक्छ जिटिएले चलाउन, अनि जिटिएले त्यो फ्री अफ कस्टमा दिन्छ, किनभने त्यो चाहिँ रेभेन्यू जेनेरेटेड सिस्टम हो। त्यसमा हिम्मत गर्ने कोही चाहिन्छ हामीलाई। यो विषयमा तपाईँहरूले यो कमिटीबाट तपाईँहरूले सोच बनाउनुहोस्। अनि यो एसोसिएसन अफ मिरिकले मलाई सायद 3 महिना, 3 हप्ता अगाडि, 3-4 हप्ता अगाडि मलाई पेन्टल भिलेजमा आएर भेट्नु भएको थियो। उहाँहरूले समय माग्नु भएको थियो, तर व्यस्तताको कारणले मैले उहाँहरूले भनेको टाइममा मैले दिनु सकिनँ। So I'm so sorry for that. र मैले आज आएर तपाईँहरूकोबाट धेरै कुरा सिक्ने मौका पाएँ, सुने सबै तपाईँहरूको कुराहरू। लर्न टु बी लेसन भन्छ नि जेमा पनि, जति नै गर्दा पनि मान्छेले सबै कुरो जान्दैन भन्छ, जान्दैन त्यो पनि हो। आज मैले यहाँबाट धेरै कुरा सिक्नु पाएँ, धेरै सबैको कुरा सुने। कतिजना त धेरै ट्यालेन्टेड फिल लाग्यो मलाई, कतिजना त नेसनकै लागि फिट हुने मान्छे पनि पाएँ मैले। तर यो चिज कति दिन मेन्टेन हुन्छ यसमा मेरो ठुलो क्वेसन मार्क पनि छ। किनभने तपाईँहरू जस्तो ग्रुप धेरै मैले भेटाएको छु यो लाइफमा, आउँछ, काम गर्छ, जोस हुन्छ, अनि फेरि हराएर जान्छ। किन तपाईँहरू यस्तो स्टेजमा हुनुहुन्छ, मिरिकलाई पनि सेवा गराउनु चाहनुहुन्छ अनि सँगसँगै आफ्नो करियरको पनि कुरा आउँछ। घर जाँदा बाबाआमाले कराउने हुर्किसकेको नानीहरू हुनुहुन्छ, कतिजनाले बिहा गरेको हुन्छ, बुढीको कहीँ कहीँ हुन्छ। र सेवाको भावना सँगसँगै तपाईँ आफ्नो करियरलाई अलिकति टाइम चाहिँ दिनुहोस् र मात्रै यो चिज सस्टेन भएर जान्छ। अघि भन्नुभयो नि कतिजनाले हामीलाई पनि चाहिन्छ। अघि एकजना उहाँ भाइले राम्रो स्ट्रेट कुरा गर्यो क्या, अब काम पाएपछि काम गरेपछि दाम पाउनुपर्छ भन्ने। जुनलाई म रिक्वेस्ट गर्छु, तपाईँहरूले एउटा कुनै इभेन्ट गर्नुहोस्, गर्दाखेरि सायद अझै पनि कतिवटा तपाईँहरूको संस्थाहरू छोडिएको होला, उनीहरूलाई पनि बोलाउनुहोस्। योपालिको यो मिरिकमा विन्टर फेस्टिभल अब आइसक्यो, सबैतिर हुन्छ। र यो योपालिको विन्टर फेस्टिभलको म जिम्मा चाहिँ ट्यालेन्ट एसोसिएसन मिरिकलाई दिन्छु। तपाईँहरूले कस्तो प्रकारले तपाईँहरूको प्रोजेक्ट बनाउनुहोस्, डिटेल रिपोर्ट बनाउनुहोस्, तपाईँहरूको फिनेन्सियल एड कति लाग्छ, के लाग्छ। तर तपाईँहरूले योपालि तपाईँहरूलाई यो ट्यालेन्ट एसोसिएसन मिरिकलाई दिन्छु, पहिलाको भन्दा भिन्दै होस्। हो रहेछ, कलाकार, स्पोर्ट्सम्यान, एनजिओज संस्थाहरूलाई दिँदा चाहिँ के भिन्दै हुँदो रहेछ भन्ने पाउँ। किन मैले जति पनि देखेको छु हाम्रो कल्चर, हाम्रो जातिको कल्चर, हामी छिट्टो फुट्छौँ। हेर्नुहोस्, हामी छिट्टो सानो कुरामा यो भएन त्यो भएन हामी जान्छौँ। हेर्नुहोस्, यो किन धेरै दिनमा तपाईँहरूको बन्नेको एसोसिएसन हो, यो लामो जाओस्। मैले कम्ती पाएँ, मैले बेसी पाएँ, मैले पाइनँ भन्नेमै सकिन्छ हामी। यो चिजलाई पुरा ध्यान दिनुहोस्। तपाईँहरूले यो बनाउनु भएको छ, सो यो चिजमा चाहिँ तपाईँहरूले जुनै पनि हेर्नुहोस्, जुनै संस्थामा जब पैसा पस्छ नि, त्यो पसिसकेपछि चाहिँ त्यहाँ प्रब्लम सुरु हुन्छ। एकदम एकदम फ्याक्ट कुरा गरेको म तपाईँहरूलाई हेर्नुहोस्, यो एकदम मैले त अब यो तपाईँहरूको संस्था त धेरै देखेँ, धेरैलाई फन्ड गरेँ, धेरै फुटेको पनि पाएँ नि त्यो पैसाले गर्दा। यहीमा इस्यु छ हाम्रो। अनि अहिले त झन् सजिलो छ, फेसबुकमा लेखिदिइहाल्छ, छोडिदिइहाल्छ। हेर्नुहोस्, एउटाले लेख्छ नि अर्कोले फेसबुकमा गाली गर्छ। सो तपाईँहरूले जे पनि गर्नुहुन्छ संस्थाले बसेर डिस्कस गरेर गर्नुहोस्। र मैले भाइलाई देखेँ, भाइ अब 100वटा काम गर्ने छु, आफै हिरो रहेछ अहिले बुझ्दाखेरि। हो, हिरो अब हाँस्नुहुन्छ, हिरोलाई साह्रो गाह्रो छ पहाडको हिरोलाई त, बुझ्नु भएन? पहाडको हिरो हिरोइनलाई बहुत गाह्रो छ, सतीका पनि हिरोइन हो, सर्भाइभ गर्नु गाह्रो छ, पैसा त पाउँदैन पाउँदैन, त्यो फेस भ्यालु पनि त्यस्तो हुन्छ नि। अब म अब पिक्चर खेलिसकेपछि त मलाई प्राइड लाग्छ नि त एकछिन, अब एक पर्दामा देख्छु हिरै हो अब भनेर बाहिर गएपछि रिकग्नाइजेसनै हुँदैन हिरोको। अब पर्दामा देख्छन् गाइरहेको, अरू हिरो जस्तो नाचिरहेको छ, डायलग बोलिरहेको छ, त्यो लगाएको पैसा त पाउँदैन पाउँदैन, त्यसको टेन्सन भिन्दै छ, तर त्यो रेकग्नेसन पनि पाउँदैन। त्यो पिक्चर आफू हिरो भयो, त्यसलाई पब्लिस गर्नु पनि मान्छेलाई बोलाएर रिक्वेस्ट गरेर बिचारहरू काटिदिँदाखेरि पनि त्यहाँ आइदिँदैन। हामी त्यस्तो अवस्थामा छौँ। किन मैले त फिल्म पनि त्यो म त जाइरहेको थिएँ नि त प्रोग्राममा देखेको, हामी पनि कहिले प्रोग्राममा निक्लियो अर्को प्रोग्राममा चाहिँ भइरहेको हुन्छ, हामी त्यो अवस्थामा छौँ। मैले प्र्याक्टिकली कुरा गरेँ। त्यही कारण तपाईँहरूले यो फिल्महरू हुँदाखेरि, कल्चरल इभेन्ट हुँदाखेरि लिडरहरूलाई नबोलाउनुहोस्, जो साँच्चै नै कल्चरसँग भिजेको छ उसलाई राख्नुहोस् चिफ गेस्ट, जो फिल्मसँग भिजेको छ उसलाई फिल्म मेकरलाई राख्नुहोस्, जो स्पोर्ट्ससँग भिजेको छ उसलाई राख्नुहोस् र ऊमाथि रुचि हुन्छ, तपाईँको चिफ गेस्ट बसेको उसले भ्याल्यु गर्छ। अब लिडरहरूलाई बोलाउनुहुन्छ, लिडरलाई अहिले हतार हुन्छ, अर्को ठाउँमा गएर त्यसलाई मान्छेलाई सम्झ भन्ने हुन्छ। हेर्नुहोस्, त्यो लिडरहरूबाट तपाईँले हेल्प लिनुपर्छ, एडमिनिस्ट्रेटरबाट हेल्प लिनुपर्छ, तर हेल्प लियो भन्दा उसलाई चिफ गेस्ट बनाउनै पर्छ भन्ने माइन्डमा नराख्नुहोस्। ऊ चिफ गेस्ट बनायो भने चाहिँ ऊ रिसाउँछ भन्ने त्यो माइन्डमा नराख्नुहोस्। हेर्नुहोस्, तपाईँहरूको चिफ गेस्ट बोलाएपछि तपाईँहरूको पुरा प्रोग्राम हेरेर जाओस्, तपाईँहरूको मनमा रहन्छ नि त। जति पनि तपाईँ एडमिनिस्ट्रेटरहरू बोलाउनुहुन्छ, कोही लिडरहरू बोलाउनुहुन्छ, उसलाई आधीमै छोडेर गएको हुन्छ, अनि तपाईँहरूलाई अब खल्लो हुन्छ नि। यो चिज पनि तपाईँहरूले बोलाउनुहोस् होला, चिफ गेस्ट अरूलाई राखेर पनि उसलाई नर्मल गेस्ट बोलाएर केही हुँदैन। हेर्नुहोस्, यो पहाडको पहिलादेखि चेयरम्यान राजा भन्ने सिस्टम चाहिँ हटाउनुपर्छ अब। यो तपाईँहरूले पठाएको मान्छे हो, मलाई तपाईँहरूले पठाएको होइन, मलाई त सरकारले राखेको हेर्नुहोस्, मलाई त गन्तीमा अस्ति भुल भएको मान्छे हो, म त क्लियरली भन्छु, राम्रो छैन। सरकारले व्यवस्था दिएको छ, पहिला डिजिएसी दियो, अनि फेरि जीटीए दियो, अब हामीले फेरि दिएको थाप्छ हामीले नै। हेर्नुहोस्, थापेर चलाउँदै चलाउँदै गएपछि मान्छेले छोड्दै गएपछि यो ठिक छैन भन्छ हामीले नै। अनि हामीले हामीलाई दिएको व्यवस्था नचलाएर चाहिँ फेरि सरकारलाई त गाली गर्छ, हामी बङ्गाललाई गाली गर्छ, के सेन्ट्रललाई गाली गर्छौँ हामी। This is हाम्रो कल्चर हो। यो कल्चर जबसम्म चेन्ज हुँदैन नि तबसम्म हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। हाम्रो यो प्रथाले गर्दा चाहिँ हामी यहाँसम्म आइपुगेको, हामी हाम्रो बेरोजगारको शिकार। किन दार्जिलिङ हिल्स भनेको कुरा पहाडको रानी भनेपछि बाहिरको मान्छेलाई यहाँ अतालिन्छ नि, आएर सौरेनीबाट तपाईँहरू उकालो चढ्दै गएपछि त्यो भ्यू हामीलाई त मनपर्छ आफूलाई भने बाहिरको मान्छे अतालिन्छ नि। यहाँनिर चाहिँ कति इन्भेस्टर्सहरू आउँथ्यो होला, कति ठुल्ठुलो इन्भेस्टर्सहरू यहाँ आउँथ्यो होला, यहाँ प्रपर्टी त्यसै बसिरहेको चाहिँ प्रपर्टी काम लाग्थ्यो होला। तर उहाँहरूको मनमा एक दिन हामी चाहिँ बाहिर गएर म बात मार्छु, उहाँहरूलाई चिन्ता एकै छ, तपाईँहरूकोमा 10 वर्षमा आगो लगाइहाल्छ भन्ने उहाँहरूकोमा फियर छ नि। ल हाम्रो नानी यहाँबाट गएर बाहिर गएर गभर्मेन्टको नोकरी त पाउँदैन नि त, त्यही लोकल प्राइभेट फर्ममै गरिरहेको हुन्छ, ठुल्ठुलो होटल्सहरूमा गरिरहेको हुन्छ, ठुल्ठुलो सपिङ मलमा गरिरहेको हुन्छ। र त्यो त यहाँ आउँथ्यो नि त, किन यति दिन अब टुरिस्ट आउँछ, टुरिस्टमा त बिजनेस हुन्छ नि त। तर हेर्नुहोस्, त्यही कारण म भन्छु हामी पहाडलाई यहाँसम्म ल्याउने हामी पहाडे नै हो, अरू कोही होइन। हामीलाई यहाँ मलाई त्यो खासमा यो कुरा गर्नु आउट अफ ट्र्याक जाँदैछु म, तपाईँहरूलाई भेटेर मैले बोलेको मात्रै। सो this things हामी अलिक तपाईँहरूलाई म भोलिको दिनमा तपाईँहरूलाई म राजनीतिक पार्टी त नजानुहोस् नगर्नुहोस् है भन्छु। हेर्नुहोस्, तपाईँहरू जुन एउटा स्वच्छ परिवर्तनमा हुनुहुन्छ नि, त्यो जिन्दाबाद भन्ने झन्डी पक्रिने तपाईँहरू नगर्नुहोस्, म रिक्वेस्टै गर्छु यहाँबाट। अहिलेसम्म हेर्नुहोस्, त्यो झन्डीले नै पक्रा पक्रीले नै यहाँसम्म आजको यो यही त्यही मान्छे हेर्नुहोस्, आज यहाँ देख्छु, भोलि त्यहाँ देख्छु, पर्सि त्यहाँ देख्छु, मान्छे त्यही हो, एकपल्टै चेन्ज गर्नु लागिरहन्छ। म आफै कन्फ्युज छु। हेर्नुहोस्, ग्रुप पनि छ भने कतिजना सोसियलिजम ग्रुप पनि देखेँ मैले, दुइटा दुई भागमा छ अहिले यो हलभित्र। यो चिजलाई चाहिँ बचाउनु हो भने, यो ट्यालेन्ट_एसोसिएसन_अफ_मिरिकलाई बचाउनु हो भने तपाईँहरूले मिरिकको लागि गर्दै गरेको काम सेवाको भावना सँगसँगै आफ्नो पर्सनल करियरलाई पनि ब्यालेन्स गरेर लानुभयो भने चाहिँ यो चिज सधैँभरि सस्टेनेबल जान्छ। यसमा तपाईँहरूलाई फ्रस्ट्रेसन आउँदैन। यो चिजलाई तपाईँहरूले ध्यान दिनुहोस्। सबैभन्दा इम्पोर्टेन्ट कुरा, मैले मिरिकमा मात्रै होइन, जहाँ पनि कलाकारहरूलाई भेट्दाखेरि सायदै दार्जिलिङको कलाकार कोही पनि खुसी छैन। हेर्नुहोस्, एकैजना पनि मैले उनीहरू खुसी जाहेर गरेको पाएको छुइनँ। बरु साहित्यकारहरू, साहित्यमा रुचि राख्नेहरू, उनीहरू केही न केही मात्रामा को कतिजनाले दुःख पनि पाइरहेको छ, तर केही न केहीमा सुख पाउनेहरू पनि छन् दार्जिलिङमा। किनभने दार्जिलिङको अघि हाम्रो एकजना भाइले भन्यो, दार्जिलिङको साहित्यलाई चाहिँ नेपालीको जुन साहित्यकारहरूलाई चाहिँ संसारले नै रेकग्नाइज गरेको छ, यसको कदर गरेको छ, यसलाई रेकग्नाइजेसन छ। दार्जिलिङबाट म्युजिसियनहरू पनि धेरै ठुल्ठुलो ठाउँमा पुगेको छन्। अहिलेको फिलहालको जुन यो म्युजिकमा कलाकारहरू धेरै अन्त कोसिस त गरिरहेको छ, सबै किन सबै क्षेत्रमा मान्छेहरू काम गरेको छ र सबै क्षेत्र बाँचेको हुन्छ। जस्तै हामी राजनीतिक क्षेत्रमा काम गरिरहेको छौँ, यो राजनीति यसरी बाँचेर जान्छ। कलाकारहरू कलाको क्षेत्रमा काम गरिरहेको हुन्छ, कला बाँचेर गएको हुन्छ। फ्याक्ट भन्नु पऱ्यो नि त, झमेला भएको थियो, मैले हिम्मत गरेर मलाई बन्दुक पडेको पाहाडमा मन परेन, जलाएको मन परेन, हिम्मत त कसैले गर्नुपर्छ भनेर म निक्लेँ। निक्दाखेरि गभर्मेन्टले मलाई राख्यो। हेर्नुहोस्, मलाई मेरो मुभलाई, मेरो मुभमा त म गल्तीमा त भुलेछु नि त, तर भुल छ भनेर म बस्दिनँ, किन मैले गर्दै गरेको कुरा ठिक हो भनेर मलाई लागिरहेको छ, मैले गर्नै पर्छ यो। फेरि भोलि गल्तीमा भुल मलाई केही छैन। हेर्नुहोस्, मलाई कुर्सीमा बसेर सधैँभरि राजा हुनु मलाई इच्छा छैन। म एउटै कुरो चाहिँ म योपालि दर्शाउनु खोजेको, अब आउने चेयरम्यानलाई चाहिँ साह्रो पार्छु म। हेर्नुहोस्, र म त एकदमै ग्राउन्डेड हो, भुइँमा बसेर काम गर्नु सक्छु। अनि त्यो ह्याबिट मान्छेलाई बनि बसिसकेपछि त अगाडिको चेयरम्यान त्यही खोज्छ नि त। त्यो कल्चर चाहिँ डेभलप गर्नुहोस् पाहाडमा। र तपाईँहरूलाई जुन तपाईँहरूले बोलाइदिनु भयो, तपाईँहरूसँग बात पाएँ, धेरै कुरा सिक्नु पाएँ मैले तपाईँहरूकोबाट। हाम्रोबाट कहाँ मिस्टेक हुँदैछ, हामीले एडमिनिस्ट्रेसन चलाउँदा कहाँ ल्याक खाँदैछौँ, त्यहाँ मिस्टेक भयो हाम्रोबाट, त्यसलाई सुधार्नुपर्छ हामीले। किनभने हेर्नुहोस्, म एडमिनिस्ट्रेटिभ सबै कुरो जानेर आउँदैन, सबै कुरो हामी सबै कुरो जानेको हुँदैन त्यो कुर्सीमा बस्नेले। त्यहाँ गएर मैले धेरै कुरा रेक्टिफाइड गरेर सुधार्दै जानुपर्छ। किन मैले भुल गरेँ भने त कहीँ मैले मिस्टेक, जुन जग्गामा बसेको छु त्यो जग्गाबाट मैले मिस्टेक गरेँ त मेरो पाहाडको बस्ने मान्छेहरूलाई भुल हुन्छ नि त। त्यो भुल हुँदै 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 हामी यहाँ आइपुगेको छौँ नि त। र मैले भुललाई एक्सेप्ट गर्नु सक्नै पर्छ। हेर्नुहोस्, मबाट मैले त्यसलाई सिक्नै पर्छ। मैले र सिकेन भने भोलि दिनमा चाहिँ हामी पछाडि जान्छौँ। र फेरि पनि तपाईँहरूलाई रिक्वेस्ट गर्छु, जुनै पनि तपाईँहरूको प्रब्लममा इस्यु हुन्छ, तपाईँहरूको जे पनि सब तपाईँहरूको डिमान्ड छ के छ, तपाईँहरूले यो ट्यालेन्ट_एसोसिएसन बनाइसकेपछि तपाईँहरू आउँदाखेरि एसोसिएसनको थ्रुबाट आयो भने चाहिँ एसोसिएसनको कदर हुन्छ। फेरि तपाईँहरू इन्डिभिजुअल आउनु थाल्यो भने यो एसोसिएसन हराउँछ एक दिन गएर। हेर्नुहोस्, तपाईँहरू कराटेको छ, तपाईँहरूको के को छ, के को छ, तपाईँहरू आउँदाखेरि एटलिस्ट ट्यालेन्ट एसोसिएसनसँग कन्सल्ट गरेर आए मात्रै एसोसिएसन बाँच्छ। नभए तपाईँ इन्डिभिजुअल इन्डिभिजुअल आउँछ नि, ट्यालेन्ट एसोसिएसन एउटा बनिएको छ एउटा तपाईँहरू अम्ब्रेला, लट्ठी चाहिँ हुन्छ, माथिको छाता चाहिँ जान्छ। फेरि तपाईँहरूले बनाउनु भएको यो संस्थालाई तपाईँहरूले स्ट्रङ बनाउनु चाहनुहुन्छ भने तपाईँहरूको जे पनि प्रपोजल आउँदैछ एटलिस्ट ट्यालेन्ट एसोसिएसनको आउनुहुन्छ तपाईँहरू म भएकोमा, तर उहाँहरूकोबाट इन्डोर्स गरेर आउनुभयो भने ट्यालेन्ट एसोसिएसनले पठाएको रहेछ भनेर मैले त्यसलाई त्यस्तै प्रकारले प्रायोरिटी देखाउनुपर्छ। र रिक्वेस्ट गर्छु तपाईँहरूलाई फेरि पनि तपाईँहरूसँग आज मैले तपाईँहरूलाई भेटघाटमा धेरै मलाई मेरो जुन दिनरातको भेटाएर आजको भेटमा आफूलाई नै मिठासपन लागेको छ। र फेरि पनि म दिवाली पछाडि 2-3 दिन मेरो आफ्नो पोलिटिकल प्रोग्रामले नै आउँछु मिरिकमा। त्यति बेला पनि तपाईँहरूसँग बसेर तपाईँहरूको इन्डिभिजुअल प्रब्लम्सहरू के छ म सेयर गर्नुहोस्। मैले सकुन्जेल तपाईँहरूलाई हेल्प गर्छु, तर तपाईँहरू जहाँ पनि तपाईँहरूको जे पनि तपाईँहरूको निड्स हुन्छ तपाईँहरूलाई मैले हेल्प गर्ने जग्गामा तपाईँहरूलाई म भएकोमा आउँदाखेरि तपाईँहरूको मेमोरेन्डम चलाउँदा यो ट्यालेन्ट_एसोसिएसन_अफ_मिरिकको एउटा अप्रुभल लिएर तपाईँहरू म भएकोमा आइदिनुहोस् र आगामी दिनमा तपाईँहरूलाई यसरी चाहिँ भेटघाट हुनु, तपाईँहरूको छेउमा बसेर तपाईँहरूलाई छेउमा राखेर म अघि बढ्न चाहन्छु। तपाईँहरूको एउटा मिरिकको भविष्य हुनुहुन्छ र मिरिकलाई सधैँ अगाडि लानुहोस्। तपाईँहरूले मिरिकलाई सबै उज्यालो राख्नुहोस्। मिरिकवासीलाई यहाँबाट नै म आउने दीपावलीको शुभकामना दिँदै म तपाईँहरूसँग बिदा लिन्छु। धन्यवाद।